नेकपा एमाले निकट युवा संघले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन विरुद्ध उजुरी दिएको छ।
कार्तिक 16 गते जसरी हाम्रो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाहले आफ्नो सामाजिक सञ्जालमा फेसबुक आइडीमा फेसबुक पोस्टमा जसरी उनले पोस्ट गर्यो, त्यो मैले धेरै भन्न पर्दैन, सबै यहाँ मिडियाको साथीहरूलाई पनि थाहा छ। कानुनले दोषी मान्ने नमान्ने त हामीले जारी दिएका छौँ, हामीले प्रमाणसहित बुझाएका छौँ।
युवा संघका नेताहरू आज साइबर ब्युरो पुगेर बालेन विरुद्ध उजुरी दिएका हुन्। बालेन शाहले लेखेको स्ट्याटसले राजनीतिक दलहरूको मान मर्दन गरेको भन्दै युवा संघले उजुरी दिएको हो। साइबर ब्युरो स्रोतका अनुसार बालेन विरुद्ध उजुरी परेको छ। यद्यपि उक्त उजुरी दर्ताको प्रक्रियामै रहेको साइबर ब्युरोका एक अधिकारीले जानकारी दिएका छन्। मेयर बालेन शाहले एक कार्तिक 16 गते मध्यराति आपत्तिजनक शब्दसहित एक स्ट्याटस लेखेका थिए। उनले उक्त स्ट्याटस केही बेरमै हटाएका थिए। यही स्ट्याटसलाई आधार बनाएर युवा संघले बालेन विरुद्ध उजुरी दिएको हो। केही अश्लील शब्द समेत मिसाएर दुई छिमेकी मुलुक चीन, भारत सहित अमेरिका र नेपालका प्रमुख राजनीतिक दलहरूको नाम नै उल्लेख गरेर बालेनले स्ट्याटस लेखेका थिए। बालेनले उक्त स्ट्याटस सामाजिक सञ्जाल फेसबुकबाट हटाइसकेका छन्। पोस्ट गरेको केही मिनेटमै उनीमाथि चर्को आलोचना सुरु भएको थियो। पछिल्लो पटक बालेनलाई अन्तर्राष्ट्रिय शक्तिसँग साँठगाँठ गरेको आरोप लाग्ने गरेको छ। यसबीच उनले चीन, भारत, अमेरिका सहितको नाम उल्लेख गरेर व्यक्त गरेको अभिव्यक्तिमाथि सामाजिक सञ्जालमा ठूलो बहस सुरु भएको थियो। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकार निर्माणमा अदृश्य शक्ति बनेर सक्रिय भएको आरोप बालेनमाथि लाग्दै आएको थियो। आरोपकै बीच बालेनले लेखेको स्ट्याटसले भने नेपालमा मात्र नभएर विदेशमा समेत यसको व्यापक चर्चा भइरहेको छ।
उहाँले लेखेका धेरै हिजोदेखिका कुराहरू, धेरै विवादित कुराहरू पनि थिए। नेपाली जनताले, काठमाडौँ महानगरका जनताले सकारात्मक हिसाबले भए पनि नकारात्मक हिसाबले भए पनि एउटा राजनीतिक दलभन्दा फरक ठाउँबाट आएका मेयर हुन्, एउटा जनप्रतिनिधि हो भनेर काठमाडौँको जनताले र नेपालका जनताले पनि सोचिरहेका थिए। र आइडी सामाजिक सञ्जालमा जो जुन ढङ्गले चलाउने साथीहरूले पनि त्यही बुझेको थियो। तर कार्तिक 16 गते जसरी उहाँले कुन तरिकामा लेख्नुभयो, कुन बुझाइमा लेख्नुभयो हामीलाई थाहा छैन, तर हामीले यति बुझेका छौँ कि उहाँ सही ढङ्गले सही तरिकाले त्यो चाहिँ उहाँ चाहिँ सही ठाउँमा हुनुहुन्न थियो जस्तो लाग्छ हामीलाई। उहाँले हामीले डाइरेक्टली भन्नुपर्दा उहाँ एउटा चाहिँ सामान्य हिसाबले सही ठाउँमा केही पनि प्रयोग नगरिकन, केही पनि नखाइकन, मादक पदार्थ सेवन नगरिकन उहाँले लेख्यो भन्ने हामीलाई लाग्दैन। उहाँको लेखाइ यस्तो छ जहाँ सबै राजनीतिक दलहरू खराब छन्, सबै राजनीतिक दलहरू फटा हुन् र छिमेकी राष्ट्रहरू पनि गलत हुन्, छिमेकी एनजिओ आइएनजिओहरू पनि गलत हुन्, अहिले भएका सरकार पनि गलत हुन् भन्ने खालको सोचेर उहाँले लेख्नु भएको छ। उहाँको लेखाइ हिजोका दिनमा पनि उहाँले लेखेको सिंहदरबार जलाउँछु, संसद भवन जलाउँछु, यस्ता खालका उहाँका अभिव्यक्तिका कारणले उहाँले समाजमा जसरी युवा पुस्ताहरूलाई विभिन्न गीत गाएर विभिन्न खालका गतिविधि गरेर भड्काउने वातावरण सिर्जना गर्नुभयो, आज पनि उहाँले हिजोका दिनमा त्यस्तो खालको गलत गतिविधि गर्दा आज हाम्रो सिंहदरबार जलेको छ। हाम्रा जेनजी आन्दोलनको नाममा उहाँहरूको माग सकारात्मक हुँदाहुँदै पनि विभिन्न खालका तत्त्वहरूले गर्दाखेरि हाम्रो विभिन्न खालका राष्ट्रिय महत्त्व राख्ने चिजहरू जलेको छ, संसद भवन जलेको छ, प्रधानमन्त्री कार्यालय जलेको छ, राष्ट्रपति भवन जलेको छ। धेरै कुराले गर्दा उहाँले ती गलत कुराले गर्दा आज त्यो वातावरण सिर्जना भएको छ। र आज पनि फेरि पनि उहाँले गलत ढङ्गले छिमेकी राष्ट्रहरूको कूटनीतिक ढङ्गको सम्बन्ध पनि बिग्रिने गरेर नेपालको राजनीतिक दलहरू सधैँ भ्रष्टाचारी नै हुन्छन्, गलत हुन्छन् भन्ने ढङ्गले उहाँले लेख्नु भएको छ। त्यसैले उहाँलाई हामीले यो जुन साइबर कानुन अन्तर्गत आकर्षित हुने ढङ्गले आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालको तर्फबाट हामीले जाहेरी लिएर उहाँले गरेको जुन साइबर ऐन अन्तर्गत आकर्षित हुने गरेर हामीले जाहेरी यहाँ आज ल्याएका छौँ। हामीले दिएको जाहेरीलाई आज सरहरूले छलफल गरेर त्यो कुन कुन बुँदा अन्तर्गत आकर्षित हुने, कुन नहुने, उहाँले लेख्नु भएको चिजलाई साइबर ऐन अन्तर्गत चाहिँ आकर्षित हुने कि नहुने भन्ने कुरा पनि गरेर अझै प्रक्रिया अगाडि बढाउने भनेर सरले भन्नुभएको छ। हामीले सरसँग पनि डिआई साहबसँगै बसेर छलफल गरेर हाम्रो जाहेरी हामीले सरलाई बुझाएका छौँ। मलाई लाग्छ सम्भवतः मैले यो मिडिया मार्फतै भन्छौँ, हामी जहिले पनि कानुन मान्छौँ, कानुनी राज्यलाई फलो गर्छौँ, हामी कानुन हातमा लिने प्रयत्न गर्दैनौँ। हामीले चाहेको भए बालनजीले जस्तै उहाँले जस्तै गलत गलत कुरा गर्ने हो भने हामी हाम्रा राष्ट्रिय युवा सङ्घ नेपालका सबै कार्यकर्ताहरूलाई उहाँलाई गलत भन्ने गलत कुरा हामी लेख्थ्यौँ होला, तर हामी कानुनलाई नै सहयोग गर्ने, कानुनलाई नै प्रभावकारी ढङ्गले अगाडि बढाउने हिसाबले उहाँले जस्तो जस्तो गतिविधि गर्नुभए पनि हामीले उहाँलाई कानुन अन्तर्गतै कारबाही गर्नुपर्छ भनेर हामीले माग गरेका छौँ। र यो नेपाल सरकारलाई पनि हामी माग गर्न चाहन्छु, हामी सुशीला कार्कीजी कानुनी रूपमा संविधान अन्तर्गतै तपाईँ हुनुभयो हुनु भएन त्यो हामीलाई फरक कुरा हो। तपाईँले जुन ढङ्गले प्रधानमन्त्री हुनुहुन्छ, ओम अर्याल आज गृहमन्त्री हुनुहुन्छ, तपाईँले यो राज्यको जनतालाई कानुन छ भन्ने प्रतिभूति दिनुहोस्, अनुभूति दिनुहोस्। तपाईँले यति बेला तपाईँ कुर्सीमा बस्दा तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ यति बेला प्रधानमन्त्री हुनुभएको हो कि तपाईँ फोटो राख्नको निम्ति मात्रै तपाईँ गृहमन्त्री हुनुभएको हो कि? यस्ता खालका गलत प्रवृत्ति बोल्ने, गलत प्रवृत्तिहरू लेख्ने व्यक्तिहरूलाई तपाईँले कारवाही गर्नु भएन भने आज काठमाडौँमा यो खालको वातावरण निर्माण गरेको छ, राजनीतिक दलमाथि गरेको छ, भोलि प्रधानमन्त्रीज्यू तपाईँको विरुद्धमा नि लेख्नुभयो भने के गर्नुहुन्छ? गृहमन्त्रीज्यू तपाईँको विरुद्धमा पनि लेख्नुभयो भने के गर्नुहुन्छ? यो राज्यमा कानुनको राज्य हो भन्ने कुरा अनुभूति जनतालाई दिलाउनुहोस्। मात्रै तपाईँ फोटो टाल्नको निम्ति मात्रै प्रधानमन्त्री भएको हो भने यो संविधान अन्तर्गत बनेको सरकार छैन, यो कानुनी रूपमा पनि तपाईँ यो वैधानिक रूपमा छैन। तपाईँ निर्वाचन गराउने नाममा निर्वाचनको तयारी केही पनि नगर्ने, यस्ता खालका समाजमा बालेन शाह जस्तो समाजलाई भड्काउने, समाजलाई गलत बाटोमा लगाउने मान्छेहरूलाई प्रोत्साहन गरेर तपाईँ बस्नुहुन्छ भने तपाईँ यो आजको दिनमा कुर्सीमा बसेको कुनै पनि अस्तित्व छैन। तपाईँले यो सरकारले निर्वाचन गराउँछ भन्ने कुरा पनि आज आम नेपाली जनता, राष्ट्रिय युवा सङ्घ नेपाल, नेकपा एमालेलाई कुनै त्यो चाहिँ विश्वास छैन। त्यसैले मैले आज यो कार्यक्रम मार्फत हामीले जुन जाहेरी ल्याएका छौँ, कानुनी रूपमा नै हामी यो प्रक्रिया अगाडि बढ्ने कुरा हाम्रो छ। यस्तै प्रकृतिका कानुनका कुराहरू हामीले यहाँ हुँदाखेरिका कुराहरूलाई पनि बालेन शाहलाई हामीले कारवाही गरेर अगाडि बढ्न सकेनौँ, यो जाहेरी दर्ता गरेर अगाडि बढ्न सकेनौँ भने भोलिका दिनमा यो प्रधानमन्त्री र गृहमन्त्रीमाथि पनि यो चिज आइलाग्ने विषय हो। त्यसैले मैले हिजोका दिनमा पनि यो मिडिया मार्फतै धेरै कुरा बालेन शाहको गलत प्रवृत्तिको कुराकानी गरेको थिएँ, गलत खालका कुराहरू मैले आवाज उठाएका थिएँ। हिजो फोहोरको कुरादेखि लिएर उहाँले गर्ने अरू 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 कुराहरूदेखि लिएर धेरै कुरा मैले उठाएको थिएँ। तर आज उहाँले सामाजिक सञ्जालमा लेखेर उहाँले गाएका गीतहरू पनि, जुन गीत पनि उहाँले निकालेका गीत पनि, जुन एउटा ऱ्याप गीत छ, त्यो गीत पनि यो सरकारको विरुद्धमा, यो देशको विरुद्धमा, राष्ट्रको विरुद्धमा युवाहरूलाई गलत बाटोमा निकाल्ने खालको छ। त्यो गीत पनि राष्ट्रिय युवा सङ्घ नेपालले अब सेन्सर गर्छ। उसले निकालेको गीतहरू पनि यस सरकार त कहाँ छस् के छस् भन्ने खालको जुन गीत बनाएर एउटा युवाहरूलाई भड्काउने खालको गतिविधि बनेको छ। त्यसैले हामी धैर्य बनेर, हामी प्रतिपक्षमा भए पनि यति बेला धैर्य बनेर यो बालेन शाहलाई कारवाही गर्नुपर्छ भनेर हामी कानुनी बाटो नै अपनाइरहेका छौँ। तर यो हामीले शान्तिपूर्ण ढङ्गले शान्तिपूर्ण प्रक्रियाहरू अवलम्बन गर्दाखेरि यसलाई कमजोरी हो, यसलाई चाहिँ कमजोरीको रूपमा लिनुपर्छ भन्ने हो भने 22-23 गतेको आन्दोलन कसरी गर्नुपर्छ भन्ने कुरा त हामीले पनि सिक्यौँ नि त। राष्ट्रिय युवा सङ्घ नेपालले धेरै खालको आन्दोलन गरेका छ, मिडियाको साथीहरू पनि हेर्नुभएको छ। हामीले गरेको आन्दोलनहरू जहिले पनि हाम्रा मागहरू सकारात्मक ढङ्गले र हामी एउटा चाहिँ शान्तिपूर्ण ढङ्गले माग राख्थ्यौँ। तर आज 24 गतेको रूपमा जेनजी आन्दोलनको नाममा जुन ढङ्गको विध्वंस भयो, हामीले पनि त्यो आन्दोलनहरू सिक्यौँ। त्यो आन्दोलनको रूप अर्को रूप ल्याउनको निम्ति हामीलाई बाध्य नबनाउनुहोस्। बालेनकै स्ट्याटसले धेरै नेताहरूको घर जले, बालेनकै स्ट्याटसले धेरै सरकारी सम्पत्तिहरू ध्वस्त भए, तर आज बालेनले नै स्ट्याटस लेखेर जुन खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल दहीमा हातमा दही जमाएर बस्दैन। अब यति बेला हामी प्रतिपक्षमा भए पनि जिम्मेवार भएर बस्दाखेरि पनि त्यो खालको कुरा गर्दैन भने, राज्यले त्यो कुराको कारवाही गर्दैनन्, राज्यले त्यो खालको गतिविधि गर्दैनन् भने हामीले अनुसन्धान गरेर राज्यलाई बुझाउने दिन नआओस्। त्यसैले म के पनि अनुरोध गर्न चाहन्छु भने जति पनि काठमाडौँमा विकास निर्माणका काम भएका छन्, जति पनि विकास निर्माणका गतिविधि भएका छन्, स्वतन्त्र रूपमा केपी शर्मा ओलीको नेतृत्वमै भएको विकासका काम हुन्। आज बालेन शाह बन्द कोठामा बसेर आफ्ना नगर प्रहरीहरूलाई बनाएर एउटा ठेलामा मकै बेच्नेलाई, सामान्य गरिबहरूलाई बाटोमा हिँड्ने पसल गर्नेहरूको दिन रोजीरोटी खोज्ने भन्दा बालेन शाहले यो समाजलाई भड्काउने र यो देशमाथि फेरि भड्कलो ल्याउने वातावरण अरू सिर्जना छैन। त्यसैले हामीले जाहेरी दिएका छौँ, मलाई लाग्छ त्यो जाहेरी दर्ता हुन्छ, कानुनी रूपमा कारवाही हुन्छ। अन्यथा यही ढङ्गले कारवाही नहुने र यो सरकार आँखा चिम्लेर बस्ने र मैले यो प्रधानमन्त्री बनाऊ, मैले गृहमन्त्री बनाऊ भन्ने यो लुसिफर पद दिएका छन् उसकै सहकर्मीले। हामीले भनेका होइनौँ। यो लुसिफर भन्ने हिजो सँगै बसेर बालेनसँगै चिया खाने, बालेनसँगै खाजा खाने, राति राति के के खाने सहकर्मीले भनेका हुन्। लुसिफर जस्ता गतिविधि गर्नेलाई नेपाली जनताले, राष्ट्रिय युवा सङ्घ नेपालले जति सहने कुरा सह्यो, आइन्दा यस्तो खालको गतिविधि गर्छन् भने राष्ट्रिय युवा सङ्घ नेपाल र नेपाली जनता, काठमाडौँका जनताले अब त्यो सहेर बस्दैन। हामी चाहन्छौँ चाँडोभन्दा चाँडो यो सरकारले, यो राज्यले, यो गृहमन्त्रीले यस्ता खालका समाज भड्काउने खालका गतिविधि गर्ने बालेन शाहलाई राज्यले कारवाही गर्छ भन्ने हाम्रो आशा छ।
यदि राज्यले कारवाही गर्दैन भने राष्ट्रिय युवा संघ नेपालले, नेपाली जनताले त्यसलाई अनुसन्धान गर्नेछ, हेर्नेछ र राज्यलाई साथ सहयोगमा राष्ट्रिय युवा संघ नेपालले नै कारवाही गर्नुपर्ने दिन पनि आउन सक्छ। तपाईँलाई नेपालको संविधानमा कसैले अपराध गर्यो भने बाउलाई कारवाही हुने, आमालाई कारवाही नहुने भन्ने त छैन होला। सुशीला कार्की हिजो न्यायाधीश हुँदा उहाँको छोरोले मान्छे मार्यो भने त्यो जेल जान्थ्यो कि जाँदैन थियो? त जान्थ्यो होला। भने आमा र बाउको छोरा भयो भने नेपालको संविधानले कि त नेपालको संविधान मान्दिनँ भन्नु पर्यो। नेपालको संविधानले उहाँ सुशीला कार्कीले नै जन्माउनु भएको छोरा हो भने पनि बालेन शाहले गरेको गतिविधि छ भने कारवाही हुनुपर्छ।
के भन्नु
तपाईँको राम्रो कुरा छ। तपाईँले म भन्छु कोही सिंहदरबार चाहिँ जलाउनु पर्छ भनेर कोही राजनीतिक दलका नेताले भन्नुभएको छ भने
होइन, सिंहदरबार मात्रै नभनौँ न, त्यहाँ त्यत्रो युवाहरूको ज्यान गएको छ, ताकी ताकी टाउकोमा गोली हानेको छ।
तपाईँले भन्नुभएकै कुरामा मैले के तपाईँकै कुरामा म के सपोर्ट गर्छु भने सिंहदरबार जलाउने भनेर कोही नेताहरूले भन्नुभएको छ भने तपाईँहरूले भनिदिनु पर्यो। तर तपाईँ हामीले सुनेको हो नि त सिंहदरबार जलाइदिन्छु, आफ्नो श्रीमतीलाई ट्राफिकले चेकिङ गर्दा सिंहदरबार जलाइदिन्छ बालेन शाहले भने हो नि त, कुनै राजनीतिक दलले त भनेका सुनेका छैनौँ। त्यो त तपाईँ हामीले सुनेका छौँ नि त।
तर कानुनले त इन्टी भाषामा त
कानुनले हामीले के भन्यौँ, कानुनले दोषी मान्ने नमान्ने त हामीले जारी दिएका छौँ। दोषी हुने नहुने त्यो कानुनी रूपमा सरहरूले सल्लाह गर्नुहुन्छ, सर कुराकानी गर्नुहुन्छ।
कि त हजुरहरूले प्रमाण लिएर आउनु पर्यो, बालेनले नै चला।
हामीले प्रमाण दिएका छौँ। हामीले प्रमाण उहाँले बोलेको के कुरा हो, भनेको के कुरा हो, कसरी कुराकानी भएको कानुनी रूपमा लयरहरूसँग सल्लाह गरेर हामीले कानुनी रूपमै दिएका छौँ।
हजुरहरूसँग प्रमाण छ भनेपछि।
हामीले प्रमाणसहित बुझाएका छौँ।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।